हामी सबैलाई एउटा भरिपूर्ण आनन्दित जीवन चाहिएको छ, होइन त? तर त्यो पाउने कसरी? आज हामी एउटा यस्तो फ्रेमवर्कबारे कुरा गर्दैछौँ जसले भन्छ कि साँचो खुशीको रहस्य खासमा तीन कुरामा लुकेको छ: हाम्रो शरीर, हाम्रो मन र हाम्रो आत्मा। यी तीनको सन्तुलनमा। ल आउनुहोस्, यो आइडियालाई अलिक गहिरिएर हेरौँ।
सोचौँ त एकछिन, साँचो खुसी भनेको के हो? सुन्दा त एकदमै सजिलो प्रश्न लाग्छ, तर यसको उत्तर त्यति सजिलो छैन। के यो बाहिर देखिने सफलता हो कि अरू नै केही हो? यो स्रोत सामग्रीले के भन्छ भने वास्तविक खुसी बाहिरी कुराहरूले होइन, बरु भित्रको एउटा सन्तुलनबाट सुरु हुन्छ।
यो दर्शनको एकदमै मुटुमा छ समग्र खुसी भन्ने आइडिया। अब यो भनेको बिरामी नहुनु मात्रै होइन है। यो त एउटा यस्तो अवस्था हो जहाँ हाम्रो शरीरको शक्ति, मनको शान्ति अनि आत्माको उद्देश्य सबै एउटै तालमा, एउटै लयमा चल्छन्। भन्नुको मतलब यो एउटा सक्रिय र जोडिएको अवस्था हो।
ल, अब यो फ्रेमवर्कको पहिलो पिलरमा जाउँ। त्यो हो हाम्रो शारीरिक स्वास्थ्य। सायद यो हाम्रो समग्र स्वास्थ्यको सबैभन्दा बाहिरैबाट देखिने ठोस पक्ष पनि हो।
यो दृष्टिकोणको जग नै एउटा एकदमै सुन्दर विचारमा अडिएको छ। त्यो के हो भने हाम्रो शरीर केवल मासु र हड्डीले बनेको एउटा संरचना मात्रै होइन, यो त एउटा पवित्र मन्दिर हो। हो, मन्दिर। त्यसैले यसको हेरचाह गर्नु भनेको स्वास्थ्यको लागि मात्रै होइन, यो त एउटा श्रद्धा र सम्मानको काम पनि हो।
त्यसो भए प्रश्न आउँछ, यो मन्दिरको हेरचाह गर्ने कसरी त? यसका लागि केही एकदमै सरल तर शक्तिशाली अभ्यासहरू छन्। जस्तै पौष्टिक खानेकुराले यसलाई ऊर्जा दिन्छ, नियमित एक्सर्साइजले यसलाई बलियो बनाउँछ अनि पर्याप्त आरामले यसलाई फेरि ताजा बनाउँछ। अझ विशेष कुरा के छ भने हप्तामा एक दिन पुरै आराम गर्नुलाई शरीर र मन दुवैलाई रिफ्रेस गर्ने एउटा राम्रो अवसर मानिन्छ।
यो विचारलाई धर्मशास्त्रको यो पदले अझ गहिरो अर्थ दिन्छ। जब शरीरलाई पवित्र आत्माको मन्दिर भनिन्छ, तब शरीरको हेरचाह गर्नु एउटा आध्यात्मिक कर्तव्य जस्तै बन्न जान्छ। हो, यही सोचाइले नै यो पहिलो पिलरको जग बसाल्छ।
शरीरको कुरा भयो, अब अलि भित्र जाउँ हाम्रो मनतिर। यो फ्रेमवर्कको दोस्रो पिलर हो मानसिक स्वास्थ्य। यसले खासमा एउटा शान्त र सकारात्मक मन कसरी बनाउने भन्ने कुरामा जोड दिन्छ।
यो दृष्टिकोणले के भन्छ भने मनको शान्ति भनेको बाहिरबाट खोजेर पाउने कुरा होइन। यो त हाम्रो भित्रै भएको एउटा बगैँचा जस्तै हो, जसलाई हामीले आफैले गोडमेल गर्नुपर्छ। कसरी? सकारात्मक सोच, क्षमा र भरोसा जस्ता अभ्यासहरूले।
अब यो मानसिक बगैँचालाई कसरी हराभरा राख्ने त? केही तरिकाहरू छन्, जस्तै प्रार्थना गरेर चिन्ताको भारी बिसाउने, कसैलाई क्षमा दिएर मनको तित्तोपना हटाउने, अनि आफूसँग जे छ त्यसप्रति धन्यवादी भएर सन्तुष्टिको भावना बढाउने। यस्ता अभ्यासहरूले मनलाई शान्त बनाउन साँच्चै मद्दत गर्छन्।
र हेर्नुहोस् त, चिन्तालाई म्यानेज गर्नको लागि एउटा एकदमै क्लियर फर्मुला पनि दिइएको छ। चिन्तामा डुबिरहनुको सट्टा त्यसलाई प्रार्थना र धन्यवादको शक्तिले बदल्ने। यो एउटा यस्तो सक्रिय अभ्यास हो जसले चिन्तालाई शान्तिमा बदल्न सक्छ।
ल, अब हामी तेस्रो र अन्तिम पिलरमा आइपुग्यौं, आत्मिक स्वास्थ्य। यो स्रोतले यसलाई हाम्रो भलाइको सबैभन्दा गहिरो तहको रूपमा व्याख्या गर्छ। यो दृष्टिकोणको केन्द्रमा एउटा गहिरो विश्वास लुकेको छ। त्यो के हो भने एकछिनको खुसी र सधैँभरिको पूर्णता, यी दुईटा फरक कुरा हुन्। यसले के तर्क गर्छ भने त्यो साँचो कहिल्यै नसिद्धिने आनन्दको स्रोत त केवल परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा मात्रै पाइन्छ।
अब यो आत्मिक सम्बन्धलाई बलियो बनाउने चाहिँ कसरी? प्रार्थना र धर्मशास्त्रको अध्ययन जस्ता अभ्यासहरूले बाटो देखाउँछन्। अरूको सेवा गर्दा जीवनमा एउटा उद्देश्य मिल्छ अनि भविष्यको चिन्ता छोडेर ईश्वरीय योजनामा भरोसा राख्ने बानीले हामीलाई डरबाट मुक्त गराउँछ।
अनि आखिरमा यो आत्मिक यात्राको लक्ष्य के हो त? यो पदले एकदमै सुन्दर ढङ्गले बताउँछ। जीवन भनेको केवल सास फेर्नु र दिन काट्नु मात्रै होइन। यो त जीवनलाई यसको पूर्ण, भरिपूर्ण र अर्थपूर्ण रूपमा अनुभव गर्नु हो।
ल, अब यी तीनवटै पिलरहरूलाई एकै ठाउँमा जोडेर हेरौँ न त। कसरी शारीरिक, मानसिक र आत्मिक स्वास्थ्य एकअर्कासँग मिलेर खुसीको एउटा पूरा चित्र बनाउँछन्।
यो एउटा यस्तो विचार हो जसको कुरा आजभोलि आधुनिक विज्ञानले पनि गर्छ। हाम्रो मन र शरीर अलग-अलग छैनन्। एउटा खुसी मनले हाम्रो शरीरको लागि औषधिको काम गर्छ, तर एउटा निराश आत्माले हाम्रो भित्रको शक्ति नै सुकाइदिन्छ। यो मन र शरीरबीचको गहिरो सम्बन्धको सबैभन्दा ठूलो प्रमाण हो।
भनेपछि समग्रमा हेर्दा आनन्दित जीवनको बाटोलाई यी तीन स्टेपमा हेर्न सकिन्छ। स्टेप 1, शरीरलाई पोषण दिने, मतलब राम्रो खाना र एक्सर्साइजले। स्टेप 2, मनलाई भर्ने, प्रार्थना र सकारात्मक सोचले। र स्टेप 3, आत्मालाई सुरक्षित राख्ने, ईश्वरीय प्रेम र वचनमा। र सायद यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। खुसी भनेको कुनै एउटा कुरामा मात्रै उत्कृष्ट हुनु होइन। यो त यी तीन ढुङ्गाहरू जस्तै हो, शरीर, मन र आत्मा, जसलाई एकदमै होसियारीका साथ सन्तुलनमा राख्नुपर्छ, किनकि एउटा मात्रै खस्यो भने पुरै संरचना नै हल्लिन्छ।
र अब अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। यो शरीर, मन र आत्माको फ्रेमवर्कलाई हेर्दा आफ्नो जीवनमा साँच्चै सन्तुलनको अर्थ के हो? कुन चाहिँ क्षेत्रलाई अलिकति बढी ध्यान दिनुपर्ने जस्तो लाग्छ? यो एउटा एकदमै व्यक्तिगत यात्रा हो र यसको उत्तर खोज्नु नै त्यो यात्राको पहिलो पाइला हो।